सारा क्षेत्रीय कुल संहार गरेको थिएँ। हजुरहरूको प्रभावले त्यो पापबाट म मुक्त हुँ र यी पाँच कुण्डहरू आज उपरान्त यो भूतलमा प्रख्यात तीर्थस्थल हुन्। यस प्रकार परशुरामजीले माग्नुभएका कारण बडो हर्षमा भरिएर यो तिम्रो जो क्षत्रियोचित कर्म तिमीले गरेका कारण तिम्रो जो तपोबल लुप्त भएर गएको थियो कि आजबाट तिम्रो तपस्या यो विशेष पितृभक्तिले पुनः बढेर जानेछ। रोषमा भरिएर तिमीले जो क्षेत्रीय कुलको संहार गर्यौ त्यो पापबाट पनि तिमीले मुक्त प्राप्त गर्नेछौ। ती क्षेत्रीयहरू वास्तवमा आफ्नै कुकर्मले गर्दा मरेका थिए। तिमीले बनाएका यी कुण्ड तीर्थ स्वरूप हुनेछन्, यसमा कुनै संशय छैन। जो व्यक्तिले यो कुण्डमा नुहाएर पितृहरूलाई तर्पण देला तिनका पितृहरू तृप्त होलान् र तिनका पितृहरूले पनि अनेक वरदान देलान् जो यो भूतलमा दुर्लभ रहेका वरदानहरू प्रदान गर्लान्, मनोवाञ्छित कामना एवं सनातन स्वर्गलोक सुलभ गर्लान्। यस प्रकार परशुरामजीलाई चाहिँ प्रसन्नतापूर्वक पितृहरूले आशीर्वाद दिएको त्यो दिव्य क्षेत्रको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात लोकोद्वार नाम गरेको तीर्थ जो तिनै लोकमा पूजित भगवान विष्णुले लोकको उद्धार गर्नुभएको स्थान भएका कारण लोकोद्वार नाम गरेको त्यो तीर्थ जहाँ जानाले व्यक्तिको उद्धार हुनेछ, किनभने तीर्थको नामै लोकोद्वार। यस प्रकार कपिला आदि तीर्थको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात जहाँ चाहिँ ब्रह्मचार्य पालनपूर्वक एकाग्र चित्त भएर स्नान एवं देवता पितृको पूजन गरेर मानवले चाहिँ सहस्र कपिला आदि गाईको दान गरेको पुण्य फल प्राप्त गर्ला। तत्पश्चात सूर्य तीर्थको चर्चा गर्दै भन्नुहुन्छ, जसले सूर्य तीर्थमा गएर उपवास गर्ला त्यस्तो व्यक्तिले अग्निष्टोम महायज्ञको फल प्राप्त गर्ला भने तत्पश्चात गोवन तीर्थ, गोवन तीर्थ पश्चात शङ्खिनी तीर्थ अनि तत्पश्चात अरन्तुको नाम गरेको तीर्थ आदि सारा तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात ब्रह्मावर्त तीर्थ, ब्रह्मावर्त तीर्थमा गएर स्नान गर्नाले मनुष्यले ब्रह्मलोक प्राप्त गर्ला भने तत्पश्चात सुतीर्थ जहाँ पितृहरूका साथ देवताहरू सदा सर्वदा रहने गरेको, त्यसै गरी त्यहाँबाट अम्बुमती नाम गरेको तीर्थ अनि अम्बुमतीबाट काशीश्वर, काशीश्वरबाट त्यही एक मातृतीर्थ अनि मातृतीर्थ पश्चात अनेक यहाँ यसरी तीर्थहरूको दर्शन सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। स्वाविल्लोमापह नाम गरेको तीर्थ, त्यो तीर्थमा तीर्थपरायण ब्राह्मणहरूले स्नान गरेर बडो प्रसन्नता प्राप्त गर्लान्। स्वाविल्लोमापनयन नाम गरेको जो तीर्थ छ त्यहाँ चाहिँ जसले प्राणायाम आदि योगका क्रियाहरू गर्ला त्यस्तो व्यक्तिले यी कर्महरू गरेर जसले चाहिँ आफ्नो शरीर त्यागला त्यसले परम गति प्राप्त गर्ला। तत्पश्चात दासस्वमेधिक तीर्थ अनि तत्पश्चात लोकविख्यात मानुष्य तीर्थ, मानुष्य तीर्थ पश्चात जो मानुष्य तीर्थ जहाँ व्याधाको बाणले पीडित भएको कृष्ण मृग त्यो सरोवरमा गएर जब डुब्की लगाएर निस्किएको थियो, मनुष्य शरीर पाएर निस्किएका कारण यो तीर्थको नाम मानुष्य तीर्थ भएको छ भने मानुष्यको तीर्थबाट पूर्वतर्फ जाँदाखेरि आपगा नाम गरेको विख्यात नदी जो सिद्ध पुरुषहरूबाट सेवित छ भने तत्पश्चात ब्रह्माजीको उत्तम स्थान जाय नाम गरेको तीर्थ जो ब्रह्मोद उम्बर तीर्थको नामले चाहिँ प्रख्यात छ, जहाँ सप्तर्षि कुण्ड आदि भएका ती कुण्ड तथा ती कुण्डमा महात्मा कपिलले चाहिँ केदार तीर्थमा स्नान, महात्मा कपिलको केदार तीर्थमा स्नान गर्नाले मनुष्यलाई महान पुण्यको लाभ प्राप्त होला। यसै प्रकार त्यो कपिलको जो केदार तीर्थको दर्शन जहाँ गएर तपस्या गर्नाले सबै प्रकारका पापहरू नष्ट भएर मनुष्यले अन्तर्धान विद्या प्राप्त गर्न सके दिव्य तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै लोकविख्यात सरक तीर्थ आदिको चर्चा गर्नुहुन्छ, जहाँ कृष्ण पक्षको चतुर्दशीका दिन भगवान शङ्करको दर्शन गर्नाले यो सरक तीर्थमा सबै प्रकारका कामनाहरू पूर्ति हुने सम्बन्धमा चर्चा गर्दै सब तीर्थ चाहिँ रुद्र कोटीमा एवं यी सबै तीर्थहरू जो रुद्रकोटी नाम गरेको तीर्थमा यी सबै तीर्थहरू भएका कारण इलासपद तीर्थ जसमा स्नान एवं देवता पितृहरूलाई तर्पण दिनाले मनुष्यले कहिल्यै दुर्गति प्राप्त गर्नु नपर्ने एवं वाजपेय आदि यज्ञको फल प्राप्त गरिने। तत्पश्चात किन्दान एवं किमजप्य नाम गरेका तीर्थहरू जहाँ स्नान गर्नाले मनुष्यले दान एवं जपका असीम फलहरू प्राप्त गर्लान्। तत्पश्चात मिश्रक तीर्थ, मिश्रक आदि तीर्थको चर्चा गर्दै तत्पश्चात मनोजव तीर्थ आदिमा स्नान गर्ने सम्बन्धमा चर्चा गर्दै मधुवटी अनि देवी तीर्थ, तत्पश्चात कौशिकी आदि नाम गरेका जो दिव्य तीर्थहरू यस प्रकार अब पश्चिमतर्फ लाग्दै जसले कौशिकी एवं दृषद्वतीकी सङ्गममा जसले स्नान गर्ला, दृषद्वती कौशिकी र दृषद्वती कौशिकी नदीको दिव्य चर्चा गर्दै तत्पश्चात दृषद्वतीको चर्चा गर्दै भन्नुहुन्छ, जहाँ यी कौशिकी र दृषद्वती मिलेको सङ्गममा जसले स्नान गर्ला त्यो व्यक्तिले समस्त प्रकारका पापहरूबाट चाहिँ मुक्ति प्राप्त गर्ला। त्यो व्यक्तिले चाहिँ सबै प्रकारका पापहरू त्यही कौशिकीमा चाहिँ पखाल्ला। तत्पश्चात व्यासस्थलीमा गएर त्यहाँ अब त्यहाँबाट यता पश्चिमतर्फ आउँदै व्यासस्थलीमा जहाँ परम बुद्धिमान व्यासले पुत्र शोकबाट सन्तप्त भएर शरीर त्याग्ने विचार गरेको स्थान, त्यहाँ जहाँ आएर पुनः देवताहरूले चाहिँ उठाएको स्थान जो छ त्यो दिव्य स्थान यता कौशिकी नदी कोशीबाट चाहिँ त्यो कौशिकी कोशीबाट चाहिँ यता पश्चिमतर्फ आउँदाखेरि जनकपुर आइ नपुग्दै त्यो स्थान पर्छ। त्यो स्थान यस प्रकार चर्चा गर्दै तत्पश्चात त्यो स्थानमा गएर दर्शन गर्नाले सहस्र गोदान आदिको फल प्राप्त गर्ला भने किन्दत्त नाम गरेको जो गहिरो कुवा छ जहाँ गएर चाहिँ 16 मुठी जसले एक प्रस्थ भनेको करिब 16 मुठी तिल दान गर्ला त्यस्ता मनुष्यले तिनै प्रकारका देव ऋण, पितृ ऋण एवं मातृ ऋणबाट मुक्त भएर जाला। त्यसै गरी वेदी तीर्थमा जसले स्नान गर्ला सहस्र गोदानको फल प्राप्त गर्ला। यस प्रकार चाहिँ अनेक तीर्थहरूको चर्चा गर्दै तत्पश्चात मृगमुद आदि तीर्थमा गएर गङ्गाजीमा स्नान गर्नु, महादेवजीको पूजा गरेर मनुष्यले अश्वमेध आदि यज्ञको फल प्राप्त गर्न सक्ला। तत्पश्चात त्रिलोक विख्यात वामन तीर्थमा गएर विष्णुपदमा स्नान गर्नु एवं वामन देवताको पूजा गर्नु। तत्पश्चात सबै पापबाट मुक्त भएर विष्णुलोक प्राप्त गरिएला। अनि कुलमपुन्न नाम गरेको तीर्थमा स्नान गर्नु। तत्पश्चात पवन हरदमा चाहिँ दर्शन गर्ने सम्बन्धमा चर्चा गर्दै जुन पवन हरद जो छ मरुदगणहरूको उत्तम तीर्थ, त्यहाँ स्नान गर्नाले चाहिँ भगवान विष्णु प्रसन्न हुने विविध प्रसङ्गका साथ अमर ह्रदमा जसले स्नान गर्ला अमरेश्वरी इन्द्रको पूजन गर्ला त्यसले स्वर्गलोक प्राप्त गर्ला। तत्पश्चात शालिहोत्रका शालिसूर्य नाम गरेका अनेक तीर्थहरू रहेका छन् जहाँ स्नान गर्नाले सहस्र गोदान आदिको फल प्राप्त होला भने सरस्वती तीर्थमा स्नान गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्ति होला। तत्पश्चात नैमिष कुञ्ज आदि नाम गरेका तीर्थहरू, त्यसै गरी नैमिषारण्य आदि, अनि तत्पश्चात अनेक यी तीर्थहरूको चर्चा गर्दै अब जो नैमिष कुरुक्षेत्रमा चाहिँ यी नैमिषारण्यका निवासी तपस्वी ऋषिहरूले तीर्थयात्रा गरेर चाहिँ कुरुक्षेत्रमा तीर्थयात्रा गरेर सरस्वती कुञ्जको जुन निर्माण गरेका थिए त्यसलाई नैमिष कुञ्ज भनेर चिनिन्छ। ती नैमिष कुञ्जहरूको चर्चा गर्दै तत्पश्चात भन्नुहुन्छ, हे धर्मज्ञ, तत्पश्चात परम उत्तम कन्या तीर्थको यात्रा गर्नु। कन्या तीर्थमा स्नान गर्नाले व्यक्तिले सहस्र गोदानको फल प्राप्त गर्ला। तत्पश्चात भन्नुहुन्छ, ततो गच्छेत राजेन्द्र ब्रह्मणस्तीर्थम उत्तमम तत्र वर्णावर स्नात्वा ब्राह्मण्यम लभते नरः ब्राह्मणश्च विशुद्धात्मा गच्छेत परमां गतिम। यो श्लोक बडो विशेष छ। यो तीर्थ जो ब्रह्म नाम गरेको तीर्थ छ त्यो ब्रह्म तीर्थमा गएर स्नान गर्नु। अनि यो ब्रह्म तीर्थमा गएर स्नान गर्नाले के फल प्राप्त हुन्छ त भन्दाखेरि जसले यो ब्रह्म तीर्थमा गएर स्नान गर्ला त्यस्तो व्यक्ति तत्र वर्णावरम, यदि अन्य वर्णको रहेछ भने पनि स्नात्वम ब्राह्मण्यम लभते नरः, ब्रह्मत्व प्राप्त गर्ला। यदि त्यहाँ यो ब्रह्म तीर्थमा गएर जसले स्नान गर्छ त्यो चाहिँ ब्राह्मण इतर वर्णको मनुष्य रहेछ भने पनि ब्राह्मणत्वको लाभ गर्छ, ब्राह्मण भएर शुद्ध चित्त भएर परम गति प्राप्त गर्छ।
यदि त्यहाँ स्नान गरिसकेपछि ब्राह्मणत्व प्राप्त हुन्छ। अनि ब्राह्मणश्च विशुद्ध आत्मा, यदि उसले अब चाहिँ विशुद्ध आत्माले ब्रह्म कर्म गर्यो भने गच्छेत परमाम गतिम, त्यस्ता व्यक्तिले चाहिँ ब्राह्मण आदिले नै प्राप्त गर्ने चाहिँ यस्तो शुद्ध चित्त भएर कर्म गर्यो भने परम गति प्राप्त गर्ला। बडो यो ब्रह्म तीर्थमा चाहिँ स्नान गर्नाले यस प्रकार जुनसुकै वर्णको व्यक्तिले पनि ब्राह्मणत्व प्राप्त गर्ला, यस प्रकार बताइएको छ ब्रह्म तीर्थको सेवन गर्नाले। भनेपछि वर्ण परिवर्तन सम्बन्धमा यो पनि एउटा प्रमाण हो कि तीर्थ स्नानद्वारा पनि वर्ण परिवर्तन हुँदो रहेछ। जो तत्र वर्णावरह स्नात्वा, जो ब्राह्मण इतर वर्णका मनुष्यहरूले स्नान गर्नाले ब्राह्मण्यम लभते नरः, कि ब्राह्मणत्व प्राप्त गर्छन्। र ब्राह्मणश्च विशुद्ध आत्मा, अब चाहिँ विशुद्ध भएर ब्राह्मण भइसके पछाडि शुद्ध चित्त भएर चाहिँ तिनीहरूले कर्म गरे भनेदेखि परम गति प्राप्त गर्छन्। यस सम्बन्धमा यसरी यहाँ बताउँदै विविध तीर्थ क्षेत्रहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। तत्पश्चात उत्तम सोम तीर्थको सम्बन्धमा भन्नुहुन्छ, जो सोम तीर्थमा स्नान गर्नाले मनुष्यले सोमलोक प्राप्त गर्ला। तत्पश्चात सप्त सारस्वत नाम गरेको तीर्थको चर्चा गर्नुहुन्छ। सप्त सारस्वत भनेका यी मानसखण्डमा पर्ने सात सरस्वती नदीहरू, जो यी महाकाली आदि नदीहरूका साथमा उहाँ सरस्वती सहित यी सबै नदीहरू जो छन् यी पर्छन्, जहाँ जुन नदीहरूमा यात्रा गर्नाले लोकविख्यात महर्षि मङ्कणकलाई चाहिँ सिद्धि प्राप्त भएको थियो। कि मङ्कणक नाम गरेका जो ऋषि छन् ती मङ्कणक चाहिँ के गर्दै थिए, कसो के गर्दा हातमा ख्वाप्पै कुश गाडियो। कुश गाड्ने पछाडि के भयो त, ती चाहिँ कस्ता तपस्वी ऋषि थिए भन्दाखेरि केवल घाँसपात मात्र खाएर बस्ने, दिनमा एकपटक भोजन गर्ने, त्यो भोजन पनि घाँसपातको गर्ने, सागपातको। सागपात भनेर हाम्रो जस्तो रायोको साग ल्याएर त्यसलाई चाहिँ छमछम पखालेर त्यसलाई चाहिँ नुन मसला हालेर अनि त्यो साग मुछेर भातसँग खाने होइन, पकाएर तुल्याएर नुन मसला गरेर त्यसरी होइन। सागपात यही हरियो घाँसपात के भेटिन्छ एक साग त्यही चाहिँ खाने काँचै। हाम्रो जस्तो यो बेथेकै साग चाहिन्छ, पालुङ्गोकै साग चाहिन्छ वा त्यो रायोकै तोरीकै साग चाहिन्छ भन्ने थिएन। सागपात हरियो परियो भयो पुग्यो, जे छ त्यो साग घाँस घुस जे भेटिन्छ, पात पतिङ्गर जे भेटिन्छ त्यो पात पतिङ्गर नै भोजन गर्ने। यस प्रकार तपस्या गर्ने चाहिँ तपस्वी ऋषि थिए मङ्कणक भनेर। त्यो मङ्कणकलाई एक दिन के गर्दै थियो, कुशले स्वाट्टै हातको यो माझ भागमा चाहिँ घोच्यो। अनि त्यो घोचे पछाडि हाम्रो चाहिँ यहाँ कुशले घोच्यो काट्यो भने के हुन्छ, रगत आउन लाग्छ। ती ऋषिको चाहिँ के भयो भन्दा अब त्यो काँचै सागपात चपाएको चपाई गरेर होला, दिनमा एक साग त्यो शरीर चाहिँ त्यही काँचो घाँसपातले बनेको भएर होला, जब यसरी चाहिँ यहाँ घोचियो त्यतिखेर के भयो त भन्दाखेरि त्यही हरियो सागपातको रस चुइन लाग्यो, रगत चुइनु पर्नेमा। अनि महर्षि चाहिँ मोहवशले हर्षावेशमा आएर नाच्न लागे। जब नाच्न लागे ती ऋषिको तेजले मोहित भएर सारा चराचर जगत पनि नाच्न लाग्यो। तब ब्रह्म आदि देवताहरू तथा तपोधन महर्षिगणहरू त्यो मङ्कणक मुनिको विषयमा भगवान सदाशिव महादेवजीसँग गएर निवेदन गर्छन्, हे देव, कुनै यस्तो उपाय लगाउनुहोस्, यो जुन उपायद्वारा चाहिँ यी ऋषिको नृत्य बन्द होस्, किनभने यिनले नाचे पछाडि यिनको तपोबलको तेजले चाहिँ मोहित भएर सारा जगत नै यिनी सँगसँगै नाच्न लाग्यो। यसकारण कुनै उपाय लगाउनुहोस्। हर्षावेशमा नाच्दै गरेका ती मुनिका समीपमा गएर भगवान महादेवले यस प्रकार, हे धर्मज्ञ महर्षि मुनि प्रवर, के का लागि नृत्य गर्दै हुनुहुन्छ? यस्तो यो हर्ष तिरेकको के कारण हो? यस्तो हर्षित हुनुपर्ने कारण के भयो? तब ऋषि भन्छन्, हे द्विज, भगवान शङ्कर चाहिँ ब्राह्मणको स्वरूप धारण गरेर जानुभएको थियो। तब ब्राह्मणको स्वरूप धारण गरेर जानुभएका ती जब महादेवलाई देखिसके पछाडि द्विज श्रेष्ठ भन्छन्, हे ब्राह्मण, म धर्मको मार्गमा स्थित रहने तपस्वी, मैले चाहिँ के छ त भन्दाखेरि जीवनभर चाहिँ घाँस घुस खाएर तपस्या गरेँ, अनि आज त जब कुशले मेरो हातमा घोच्यो, मेरो हातबाट के भयो त भन्दा अरूका हातमा घोच्दा रगत प्रवाहित हुन्छ, मेरो शरीर त यति शुद्ध भइसकेछ कि मेरो हातबाट चाहिँ त्यही घाँसपातकै रस चुइन लाग्यो, यसकारण खुसी भएर म त शुद्ध भएछु भनेर खुसी भएर नाचेको।
देख्नु भएन हजुरले यहाँ यी मेरो हातबाट चाहिँ हरियो सागपातको झोल झरेको, रस झरेको, झर्नु भने त रातो रगत हो, तर मेरो शरीर यति पवित्र भइसक्यो कि मेरो चाहिँ हातमा आघात हुँदाखेरि पनि रक्त प्रवाहित भएन। यस प्रकार चाहिँ घाँस घुसको त्यो रस, सागको रस प्रवाहित भयो। यसकारण यो देखेर म हर्षले नाच्दैछु। अब महर्षि के थियो त भन्दा रागले मोहित भएका कारण महादेवजीले तिनको कुरा सुनेर हाँस्दै हाँस्दै, यसमा मलाई त केही आश्चर्य छैन, मलाई हेर्नुहोस् त, यस प्रकार मलाई हेर्नुहोस् त भनेर हात उठाउनु भयो भगवान शिवले, जसले चाहिँ ब्राह्मणको स्वरूप धारण गर्नुभएको छ। परम बुद्धिमान भगवान महादेवले जब बुढी औँलाको अग्रभागले के गर्नुभयो त भन्दाखेरि यो बीचको औँलोको मध्यभागले बुढी औँलोमा यसरी ठेल्नुभयो। जब ठेल्नुभयो के भयो त भन्दाखेरि यसरी ठेल्न साथ यहाँ चाहिँ सानो चोट लाग्यो बुढी औँलामा। त्यो चोटबाट त एकदम हिउँ समान, जसरी हिउँ सेतो हुन्छ त्यस्तै सेतो भस्म झर्न लाग्यो। अब यो अद्भुत अवस्था देखेर मुनि लज्जित भए। भगवान महादेवको चरणमा चाहिँ साष्टाङ्ग प्रणाम गरे। भगवान महादेवले आफ्नो दर्शन दिनुभयो। दर्शन दिए पछाडि भगवान महादेवको चाहिँ यस प्रकार नान्य देवात् परम मेने, मेरा लागि आजबाट उपरान्त महादेव भन्दा ठुलो देवता कोही हुनुहुन्न यस्तो निश्चय गरेर आँसु बगाउँदै, हे भगवान हजुर जगतका आश्रय, हे त्रिशूलधारी महेश्वर, चराचर जीव सहित सम्पूर्ण त्रिलोकलाई उत्पन्न गर्ने हे भगवान, प्रलय काल आउँदा जसले सारा जीव सहित यो त्रैलोकीलाई आफ्नो ग्रास बनाउनुहुन्छ, हे भगवान देवताले पनि हजुरको स्वरूप जान्न सकेका छैनन् भने मैले नजान्नु के अवस्था, के अचम्म भयो र हे भगवान ब्रह्मा आदि सारा देवता हजुरमै मैले दर्शन गर्दैछु, हजुरको प्रसादले सब देवता निर्भय भएर प्रसन्न रहन्छन्। यस प्रकार चाहिँ स्तुति गरेर ऋषि भगवान महादेवसँग, हे भगवान हजुरको कृपाले मेरो तपस्या नष्ट नहोस्, किनभने मबाट अन्जानमै मदजनित कर्म भयो, मद उन्मत्त भई मैले नजानेर नबुझेर जब हातबाट चाहिँ रक्त प्रवाहित हुनुपर्ने स्थानमा चाहिँ यो जो सागपातको चाहिँ रस प्रवाहित भयो भनेर मदोन्मत्त भएर अहङ्कारमा चाहिँ पुरै आरूढ भएर यस प्रकार उन्मत्त नृत्य गरेका प्रभावले, त्यो नृत्यका प्रभावले मेरो चाहिँ कसै पनि हिसाबले तपस्या नष्ट नहोस् हे भगवान। यसो भने पछाडि भगवान शङ्कर प्रसन्न चित्त भएर महर्षिसँग भन्नुहुन्छ, हे ब्राह्मण मेरो प्रसादले हजुरको तपस्या हजार गुणा बढेर जानेछ हे महामुनि, म चाहिँ सदा सर्वदा हे महामुनि तपाईँकै साथ यो आश्रममा रहन्छु। यसरी सप्त सारस्वत तीर्थमा स्नान गरेर जसले मेरो पूजा गर्ला यो लोक एवं परलोक सुलभ होला तिनका लागि। यस प्रकार चाहिँ भगवान शङ्करले आशीर्वाद दिनुभएको थियो। यसै प्रकार अनेक प्रकारका तीर्थहरूको चर्चा गर्दै भन्नुहुन्छ, यी विविध क्षेत्रहरूमा भन्नुहुन्छ शुक्राचार्यका लागि भगवान कार्तिकेय सदा चाहिँ आएर बसिदिने दिव्य तीर्थ छ औसन स नाम गरेको तीर्थ, त्यो औसन स तीर्थ। तत्पश्चात भन्नुहुन्छ औसन स तीर्थ पश्चात कपाल मोचन तीर्थ जो समस्त पापहरूबाट मुक्त गराउने, तत्पश्चात अग्नि तीर्थ आदिको चर्चा गर्दै जहाँ स्नान गरेर मनुष्य अग्निलोक प्राप्त गर्छन् भने आफ्नो सारा कुलको उद्धार गर्छन्। त्यसै गरी विश्वामित्रको तीर्थको सम्बन्धमा चर्चा गर्नुहुन्छ। र यो विश्वामित्र तीर्थ पनि के छ त भन्दाखेरि कौशिकीको माथि जो तामाकोशीको तटमा रहेको यो विश्वामित्र तीर्थ, जहाँ स्नान गर्नाले तत्र स्नात्वा नरश्रेष्ठ ब्राह्मण्यम अधिगच्छति, ब्राह्मण जुन ब्राह्मणत्वको प्राप्ति हुन्छ जहाँ स्नान गर्नाले। हामीले त सामान्य हिसाबमा हेर्दा अब त्यतै तामा कोसी उही माछा मार्ने काममा प्रयोग गर्छौँ, तर जहाँ स्नान गर्नाले, स्नान गरेर तत्पश्चात ब्रह्मकर्ममा आफूले आफूलाई लगाउनाले ब्राह्मण्यम अधिगच्छति, ती व्यक्ति, त्यस्ता व्यक्तिहरू जसले त्यहाँ तीर्थ गर्लान् तिनले ब्राह्मणत्व प्राप्ति गर्लान्। जसले यस प्रकार चाहिँ तत्र स्नात्व नर व्याघ्र, त्यहाँ स्नान गर्नाले ब्राह्मणत्व प्राप्त गरेर नर व्याघ्र ब्रह्मलोकम प्रपद्यते, ब्रह्मलोक आदि प्राप्त गर्लान्, साथमा आफ्नो कुलका साथ पिँढीहरूलाई पवित्र गर्लान्। यसमा कुनै प्रकारको संशय छैन। त्यो स्थानलाई ब्रह्मयोनि तीर्थ भनेर पनि भनिएको छ, जहाँ स्नान गर्नाले ब्राह्मणत्वको प्राप्ति होला। यस प्रकार ब्राह्मण तीर्थ ब्रह्मयोनि तीर्थको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात अब कार्तिकेयका अन्य अन्य भएका तीर्थहरू पृथुदक तीर्थ आदिको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात भन्नुहुन्छ पृथुदक तीर्थमा स्नान गर्नाले सारा पापहरू चाहिँ नष्ट भएर तीर्थ सेवी पुरुषलाई अश्वमेधको फल प्राप्त होला, स्वर्गलोक आदि प्राप्त होला। त्यसै गरी अनेक प्रकारका कुरुक्षेत्र अनि यसरी कौशिकी तटवर्तीय क्षेत्र, कुरुक्षेत्रदेखि कौशिकी तटसम्मका क्षेत्रहरूका विविध तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। अब तत्पश्चात कुरुक्षेत्र भन्दा पनि पवित्र सरस्वती नाम गरेकी नदी, सरस्वती भन्दा पनि पवित्र चाहिँ के छन् भन्दा सरस्वतीका तटमा पर्ने तीर्थहरू, अनि तीर्थहरूभन्दा पनि पवित्र छ पृथुदक नाम गरेको तीर्थ। सबै प्रकारको तीर्थहरूमा उत्तम जो पृथुदक तीर्थमा जपपरायण भएर आफ्नो शरीर जसले त्याग गर्ला, जसले विष्णुलाई स्मरण गर्दै यस प्रकार आफ्नो शरीर त्याग गर्ला, त्यसलाई पुनर्मृत्युको भय कहिल्यै नहोला। यस प्रकार सनत कुमार तथा महात्मा व्यास स्वयंले बताउनु भएको छ यो कुरा। यस प्रकार तीर्थयात्रीले नियमपूर्वक चाहिँ अनेक तीर्थहरूको यात्रा गर्नुपर्छ। त्यसै गरी यहाँ अन्य अन्य तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ मधुश्रव तीर्थ, जो तीर्थमा दर्शन गर्नाले सहस्र गोदान आदिको फल प्राप्त होला भने लोकविख्यात सरस्वती अरुणा नदीसँग मिलेको जो अरुणा सङ्गम नाम गरेको पवित्र तीर्थ छ, त्यहाँ स्नान गर्नाले 3 रात उपवास गर्नाले ब्रह्महत्या आदिको पापबाट छुटकारा मिल्ला। यति मात्र नभएर त्यहाँ 3 रात उपवास गर्ने मनुष्यलाई अग्निष्टोम एवं अतिरात्र यज्ञबाट प्राप्त हुने सारा फलहरू प्राप्त होलान्, आफ्नो कुलका साथ पिँढीलाई पवित्र गर्ला। तत्पश्चात अर्धकिल नाम गरेको तीर्थ, जसलाई पूर्वकालमा दर्वी मुनिले चाहिँ ब्रह्मामाथि कृपा गर्नका के अरे ब्राह्मणहरूमाथि कृपा गर्नका लागि भनेर प्रकट गरेको त्यो तीर्थ, जहाँ व्रत उपनयन एवं उपवास गर्नाले मनुष्यलाई कर्मकाण्ड एवं मन्त्रको ज्ञाता बन्ला, ब्राह्मणत्व प्राप्ति भएर जाला। जो व्यक्तिले त्यहाँ गएर स्नान गर्ला, त्यो जो ब्राह्मणले त्यहाँ गएर स्नान गर्ला, त्यो ब्राह्मण चाहिँ मनुष्य, त्यो ब्राह्मण मनुष्य कर्मकाण्ड एवं मन्त्रको ज्ञाता ब्राह्मणका रूपमा चाहिँ लोकविख्यात होला। क्रियाविहीन एवं मन्त्रविहीन पुरुष पनि त्यहाँ स्नान गर्नाले के हुन्छ त भन्दाखेरि उत्तम 3 रातको उपवास गर्नाले विद्वान भएर जान्छ। यस्तो चाहिँ प्रत्यक्ष रूपमा आज पनि देख्न सकिन्छ, प्राचीन महर्षिहरूले पनि देख्नु भएको विषय हो। वर्तमानमा पनि त्यहाँ गएर जो क्रिया र मन्त्रहीन छ भनेको जो शूद्र जातीय व्यक्तिहरू छन्, ती व्यक्तिहरू पनि त्यहाँ गएर स्नान गर्नाले विद्वान हुनेछन्। दर्वे मुनिले त्यहाँ 4 समुद्रलाई लिएर आएको स्थान छ, जहाँ स्नान गर्नाले मनुष्य कहिल्यै दुर्गतिमा पर्दैन। तत्पश्चात शतसहस्र एवं सहस्राक नाम गरेका अनेक तीर्थहरू छन्, जसको सङ्ख्या पनि हजारौँमा छ। ती सारा लोकविख्यात तीर्थहरू जहाँ स्नान गर्नाले सहस्र गोदान आदिका फल प्राप्त हुन्छ भने त्यहाँ गएर उपवास गर्नाले महत्त्व सहस्र गुणा चाहिँ बढेर जान्छ। तत्पश्चात रेणुका तीर्थ आदिको चर्चा गर्दै अनि विमोचन तीर्थ, जहाँ स्नान एवं आचमन गर्नाले समस्त क्रोध एवं इन्द्रियलाई काबुमा राख्ने मनुष्य चाहिँ प्रतिग्रह जनित सारा दोषबाट मुक्त भएर जान्छ। यसै गरी तत्पश्चात पञ्चवटी आदि नाम गरेका तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै वृषभध्वज भगवान शिव स्वयं निवास गर्ने देवेश्वरको पूजा जो मनुष्यले त्यहाँ गएर गर्ला त्यो सिद्ध हुन्छ। त्यसै गरी तैजस नामक वरुण देवता सम्बन्धी तीर्थहरूको चर्चा गर्दै तत्पश्चात तैजस तीर्थको पूर्वतर्फ चाहिँ कुरुक्षेत्र छ। अब कुरुक्षेत्रबाट पश्चिमतर्फका तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, नियमपरायण भएर जो मनुष्यले अनरक तीर्थमा स्नान आदि गर्लान्, त्यहाँ गएर सन्त आदिको सेवन गर्लान्, त्यहाँ चाहिँ स्वयं नारायण आदि, जहाँ चाहिँ भगवान नारायण स्वयं अन्य तीर्थहरूका साथमा नित्य निवास गर्नुहुन्छ। तत्पश्चात त्यहाँ रुद्र पत्नी दुर्गाजीको स्थान पनि छ, जो देवीको निकट गएर मनुष्यले दर्शन गर्ला दुर्गति कहिल्यै देख्नु नपर्ला।
तत्पश्चात अब यता विश्वनाथ उमावल्लभ महादेवजीको स्थानका सम्बन्धमा चर्चा गर्दै तत्पश्चात पद्मनाभ भगवान नारायणका अनेक दिव्य तीर्थहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ। तत्पश्चात स्वस्तिपुर आदिको चर्चा गर्दै अनि स्वस्तिपुर पश्चात गंगारथ नाम गरेको तलाउको चर्चा गर्नुहुन्छ, जहाँ 3 करोड तीर्थहरू नित्य निवास गर्ने स्थान छ। तत्पश्चात जहाँ स्नान गर्नाले जहाँ स्नान गरेर भगवान शङ्करको स्मरण गर्नाले गणपति आदि पद प्राप्त हुने तथा कुलको उद्धार हुने यस प्रकार भन्दै त्रिभुवन विख्यात स्थाणुवट तीर्थको सम्बन्धमा चर्चा गर्नुहुन्छ, जहाँ रात उपवासपूर्वक रात्रि एक रात्रि जहाँ बस्नाले निवास गर्नाले चाहिँ मनुष्यले रुद्रलोक प्राप्त गर्ने सम्बन्धमा चर्चा गर्दै अब बद्री आदि क्षेत्रका सम्बन्धमा चर्चा गर्दै अनि तत्पश्चात एक रात्र तीर्थ पश्चात सूर्य सम्बन्धी विविध तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात सोम तीर्थ चन्द्र सम्बन्धी विविध तीर्थहरूको चर्चा गर्नुहुन्छ। तत्पश्चात दधीचीको लोकविख्यात परम पुण्यमय पावन तीर्थको सम्बन्धमा चर्चा गर्दै सरस्वती पुत्र अङ्गिराको जन्मस्थानका सम्बन्धमा चर्चा गर्नुहुन्छ। अनि यी विविध तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै अन्तमा गएर कन्याश्रम तीर्थ, जहाँ 3 रात उपवास गरेर नियमपूर्वक रहनाले दिव्य कन्याहरू प्राप्त हुने। तत्पश्चात त्यहाँबाट सन्निहति तीर्थ जो छ, सन्निहति तीर्थ जो तीर्थमा ब्रह्मा आदि देवता तपोधन महर्षिहरू प्रतिमास महान पुण्यले सम्पन्न भएर चाहिँ महिना महिना लामो यजन आदि गर्ने त्यो स्थान। तत्पश्चात सन्निहति नाम गरेको तीर्थको सम्बन्धमा चर्चा गर्दै जहाँ स्नान गर्नाले अश्वमेध आदिको फल प्राप्त होला भनेर यस प्रकार अनेक तीर्थहरूको चर्चा गर्दै तत्पश्चात ती जो सूर्यग्रहणको समय अमावस्याको समयमा पितृहरूको श्राद्ध गर्ला यी विख्यात तीर्थहरूमा गएर त्यहाँ चाहिँ हजारौँ अश्वमेध यज्ञको फल प्राप्त गर्ला। यी तीर्थहरूमा स्नान मात्र गरेर अथवा श्राद्ध गरेर जसले चाहिँ तत्पश्चात फल आदि प्राप्त गर्ला, जो स्त्रीले यस प्रकार, जो स्त्री वा पुरुषले यस प्रकार कर्म गर्ला, सारा दुष्कर्महरू त्यहाँ स्नान गर्नाले मात्र नष्ट भएर जाला। त्यसै गरी त्यो व्यक्तिले ब्रह्मलोक आदि लोकहरू प्राप्त गर्ला। तत्पश्चात जसले मचक्रुक नाम गरेका द्वारपाल यक्ष आदिलाई प्रणाम गरेर यी कोडी तीर्थ आदिमा स्नान गर्ला, प्रचुर रूपमा चाहिँ सुन आदि धन धान्यले भरिपूर्ण भएर जाला। यस प्रकार सारा तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात थप फेरि चर्चरको सम्बन्धमा भन्नुहुन्छ, जसले कुरुक्षेत्रमा जान्छु, कुरुक्षेत्रमा निवास गर्छु अथवा भनौँ यी अनेक जो पुण्य क्षेत्रहरूको वर्णन गरियो, यो पुण्य क्षेत्रहरूमा गएर बस्छु अथवा ती चाहिँ पुण्य क्षेत्रहरूको दर्शन गर्छु भनेर सोच्यो मात्र, त्यस्तो व्यक्तिहरू पनि समस्त पापहरूबाट मुक्त होला। यस प्रकार भन्दै भन्नुहुन्छ। परम उत्तम धर्म तीर्थहरूको सम्बन्धमा अब चर्चा गर्दै भन्नुहुन्छ, ज्ञान पावन नाम गरेको तीर्थ जहाँ दर्शन गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्त हुन्छ भने तत्पश्चात सौगन्धिक नाम गरेको वन जहाँ ब्रह्म आदि देवता तपोधन ऋषि सिद्ध चारण गन्धर्व किन्नर अनेक नागहरू निवास गर्छन्, जो वनमा प्रवेश गर्नाले मात्र पनि सारा पापहरू नष्ट भएर जान्छ। त्यो त्यहाँबाट अगाडि गए पछाडि अनेक नदीहरूमा परम उत्तम नदी पुण्यमयी सरस्वतीको उद्गम स्थान, तत्पश्चात ती उद्गम स्थान आदिमा दर्शन गर्नाले व्यक्तिलाई अनेक प्रकारका चाहिँ दिव्य फलहरू प्राप्त हुन्छन्। तत्पश्चात सुगन्धा शतकुम्भा पञ्चयज्ञ आदि नाम गरेका तीर्थहरू उत्तर उत्तरतर्फ छन् भने त्रिशूल खात आदि नाम गरेका तीर्थहरू जहाँ गएर स्नान गर्नाले देवता तथा पितृहरूको पूजामा लाग्नाले देह त्याग पश्चात गणपति पद प्राप्त होला, यसमा कुनै संशय छैन। त्यसै गरी परम दुर्लभ देवी स्थानहरू जो देवी तीन लोकमा शाकम्भरी नामले चाहिँ विख्यात भएकी ती शाकम्भरी आदिको जो विशेष स्थानहरू छन् जो कौशिकी क्षेत्रमै पर्छन्।
कौशिकी क्षेत्रमा रहेका यी शाकम्भरी आदि, शिवशताक्षी आदि जो तीर्थहरू छन् तिनै स्थानहरूमा चाहिँ शाकम्भरी आदि नामले चाहिँ स्थित अनेक जो तीर्थहरू छन् यी तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै त्यहाँ रहेर ती देवी जसले 1000 वर्षसम्म एक एक महिनामा केवल आफ्ना भक्तहरूद्वारा प्रदान गरेको शाकको मात्र आहार गरेर यस प्रकार चाहिँ देवीको भक्तिबाट प्रसन्न भएर तपोधन महर्षिहरू आएर ती देवीले महर्षिहरूको आतिथ्यता सत्कार पनि शाकद्वारा गरेका कारण ती देवीको नाम शाकम्भरी भयो। जो शाकम्भरीको समीप गएर मनुष्यले ब्रह्मचार्य पालनपूर्वक एकाग्र चित्त भएर 3 रातसम्म केवल शाक आदिको भक्षण गरेर त्यहाँ चाहिँ ती देवीको उपासना गर्ला, त्यो व्यक्तिले के छ त भन्दाखेरि एकदम अक्षय पुण्य प्राप्त गर्ला। यसै प्रकार त्रिभुवन विख्यात सुवर्ण आदि तीर्थको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात त्रिपुरारी भगवान